गुड आफ्टरनुन सबैजनालाई। हामी चाहिँ जोमसोमबाट फर्किँदै है गाइस। जोमसोमको बसाइ पछि हामी चाहिँ फर्किँदै हो। ठ्याक्कै अहिले जोमसोम बजार गाइस। माथि निलगिरी हिमाल गाइस। एकजना साथी अगाडि हुनुहुन्छ। हामी जाने अगाडि। जाउँ जाउँ। अहिले चाहिँ बाटो राम्रो छ कि है?
हजुर सर।
ल ल ल हिँड। आइसक्यो नि।
आइसक्नु भयो।
गुरु गेममा जान्ला, हामी गेम खेल्न जान्ला बागलुङ यहीँको हामी। हजुर ब्यारेकको। ल ल हिँड्नु हिँड्नु। हजुर भलिबल, फुटबल, बास्केटबल। बागलुङमा सर, बागलुङ। हजुर ट्रक पनि सर। हो हो, ट्रक पनि सर। ल ल गुरु, ल ल, thank you गुरु है। कस्तो हावाले हानेको है।
हावा त।
ल गाइज, हामी चाहिँ लगभग अब हिमाल पर्न लागिसक्यो गाइज। ल हिँड्नु हिँड्नु।
पछाडि भेटाउँ त।
ल ल ल ल जाउँ हामी पनि उनीहरूसँग। बिना यो चाहिँ पहिला बाटो नबन्दाको पुल होला नि हो।
हजुर। अहिले अब बाटो नपुगेको ठाउँ छैन है।
होइन। यात्री शालिग्राम टिप्दै हुनुहुन्छ यहाँ। शालिग्राम टिप्दै हुनुहुन्छ।
यहाँ मनै आनन्द आउने ठाउँ छ है।
सिन पनि खतरा भयो पछाडि के अगाडि यस्तो छ गाइस। हो गाइज, हामी त लेटे कटेको त पानी पर्ला जस्तो पो गरे गाइज। हामी त घाँस आइपुग्नु लागिसक्यो रहेछ नि त।
अनि घाँस आइपुग्छ।
2 किलोमिटर रहेछ जम्मा।
उताबाट आउँदैमा चाहिँ तल घाँसमा चेक गर्छ, माथि आउँदा चाहिँ त्यही लेतेमा गर्छ।
हजुर। ए तर हाम्रो त परेन नि त होइन?
हजुर।
हजुर। भाइ पुगिसक्यो। तर यो ठाउँ अब चाहिँ म्याग्दी छ होला है, कि सफेना घाँसबाट होला है?
हजुर। हजुर।
हजुर, त्यो गाडी पल्टिँदाखेरि त्यो पर्नेको परिवार एउटा त 6-7 जनै पऱ्यो रहेछ है।
एउटाको त पुरै फ्यामिली नै के, सातजनाको जहाज हो।
अमेरिका जान लागेको रहेछ कि यिनीहरू चाहिँ।
बस्यो भनेपछि मैले माओवादी हो होइन, अझसम्म त्यही नै हो।
हो है।
यहाँका मान्छे खासै पढ्दैनन्।
ओहो गाइस, रुप्से छ र खतरा छ है। आम्मामा। ओ फेरि फेरि ल फेरि त उता राख। ए रुप्से
हो गया हो गया हो गया, रुप्से झरना गयो।
जाडो भएछ अहिले त, हो गया हो गया भन्यो। रुप्से चरा के भाइ, यता आउनु न, आउनु।
दामी दाइ,
रुप्से चरा के गाइस, रुप्से चरा माथि हेर्नु न। ओ खतरा छ क्या है।
दामी दामी।
अहिले यतापट्टि आउनु। त्यो उसले नि उस गर्दो रहेछ क्या। ओहो तर जाडो भएको है।
रुप्से झर्ना
रुप्से झर्ना गाइस, यो चाहिँ म्याग्दी जिल्लामा पर्ने रुप्से झर्ना है गाइस। पछाडिबाट पानीको छिटाले हानिरहेछ, त्यही भएर guys. Prince, how to feel?
एकदम भेरी ह्याप्पी।
बाबु कस्तो फिल भइरह?
एकदम खुसी।
ल हाम्रो चाहिँ पोखरा गएपछि पोखराको पनि भ्लग आउनेछ गाइस, तपाईँहरू चाहिँ हेर्न नछुटाउनु होला। यता पछाडि दाइ हुनुहुन्छ क्या फेरि हेर्नु न है। एकजना दाइ खै त, दाइ खै अर्को दाइ बोलाउनु न, उहाँ जानुभयो दाइ फेरि हेर्नु न। तपाईँहरू जोमसोम आउने बेलामा चाहिँ यो बाटोमै पर्छ रोप्से झर्ना। आउने बेलामा चाहिँ एकचोटि इन्जोय गर्न नभुल्नु होला गाइस। गाडीमा आए पनि एकचोटि गाडी रोकेर तपाईँहरूले चाहिँ रुप्से झर्नाको मनोरम दृश्य लिन सक्नुहुनेछ गाइस। खतरा छ कि तर खतरा पानी परे जस्तो हुँदो रहेछ कि पछाडिबाट।
बबाल दाइ यार। यहाँको पानी यतै आउने होला जस्तो लाग्छ यार।
अँ के हजुर,
त्यो उहाँ जाने बनाउनु लाग्यो क्या उहाँ। ए
पहिला पहिला त माथिसम्म जान दिन्थ्यो कि त्यहाँ माथिसम्म, त्यहाँ माथि जाँदा चाहिँ सबै भिजाउँछ अरे कि त्यहाँ माथि जाँदाखेरि चाहिँ कि लुत्रुपो के यस्तो लाएर जानुपर्छ कि।
अहिले यो त्यो बनाउँदैछ होला होइन?
तर खतरा छ कि सबैले हेर्नु न, रुप्से चराको इन्जोय लिइरहेछ है गाइस। तर ट्राफिक यस्तो जाम छ यता पछाडि।
हान्नु भिडियो
हामी झरौँ है फोटो
फोटो हानौँ।
चटपट बनाउनु भयो। ल है गाइस, तपाईँहरू चाहिँ रुप्से चरा आउनु हुँदाखेरि चाहिँ चटपट पनि चटपटको पनि व्यवस्था छ है तपाईँहरूलाई। त्यहाँ माथिसम्म जान पायो भने त काइदा हुन्छ नि त है।
टिकट हुन्छ होला क्या अन्त त्यहाँ माथिसम्म बनायो
बेनी गएर हानौँ ल क्या, बेनीबाट त सम्म सम्मै छ नि त।
हान्नै पर्छ भने हो र।
होइन, खान मन लाग्यो यस्तो खाएको देखेको थिएन। एक खाइदिनु त के हुँदैन।
हजुर अँ के है दिदीले सही भन्नुभयो क्या।
धेरै एक गिलास आउँछ।
अँ जाडो भयो तपाईँलाई?
अहिले त तातो भयो ल मलाई त।
अघि तताएर आउनु भएन हजुर माथिबाट? त्यो चिसोले छोड्यो। हाँ
अस्ति नै घर जाने बेलामा त यहाँ आएको त थाहा नै थिएन क्या दाइ, यहाँ बस्यो होइन, यो गर्यो।
यहाँ चाहिँ टुच्च हुन्छ क्या, अस्ति चिसो भएर क्या भाइलाई चाहिँ, भाइलाई चाहिँ चिसो भएर क्या टुच्च हेर्नु त।
ए हो, हाने त।
ल है गाइस, भ्लगमा आउँछ है भाइ, भ्लगमा भ्लगमा आउँछ है।
भ्लगमा आउँछ है।
ल गाइस, रुप्से सरको यहाँ माथि चाहिँ मन्दिर रहेछ है गाइस यो। ल गाइस, चटपट जाडो भएर चटपट खानु लाग्यो गाइस है।
ल अर्ग्यानिक चटपट आयो है गाइस। माथि हुन्छ कि यो त तल रङ्ग हो क्या रङ्ग यो
झोला माथि राख्नु नि बरु। ल है गाइस,
गाइस रङ्ग।
उसले डिले दाइहरूले फेरि 1 किलो मासु बनाएर लिएर आउनु भने फेरि।
ए म बङ्गुरको त्यो गेटमा आउँछु।
बङ्गुर त खान्न क्या,
त्यसलाई गाउँघरकोलाई फोन गर्नु पऱ्यो।
अब घर जान्छु भनेको लास्टै बनाइदियो, ढिलो बनाइदियो। अब खेला टोलीले हो क्या लास्टै ढिलो गरेको। म घर जान्छु।
खेला टोलीले होइन नि गाई, साँच्चै नभए जबसम्म त्यो सकिन्थेन तबसम्म पढाउँथेन।
पनि जानुभयो त्यो ड्रम क्याम्पहरू?
ड्रम क्याम्प।
अँ।
ड्रम क्याम्प चाहिँ
गएन।